चियाएर हेर्न मजा, चियाएर हेर्न मजा आधा देखेपछि, चियाएर हेर्न मजा आधा देखेपछि, एकहोरो हेरिरहेँ राधा देखेपछि। हजुर नमस्कार, सूर्योदय टेलिभिजनको साप्ताहिक कार्यक्रम सुसेलीको पर्खाइमा रहनुहुने तपाईँ दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म कार्यक्रम प्रस्तोता दिलीप घिमिरेको तर्फबाट। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। यही भएरै साहित्यको श्रीवृद्धिका निम्ति हामी लागिरहेका छौँ। आज हामीसँग एकजना वर्तमान समयकी शक्तिशाली कवि तथा गजलकार हुनुहुन्छ लीला अनमोल। उहाँको भर्खरै बजारमा आएको अन्तिम कुमारी रात कविता सङ्ग्रहको भलाकुसारीमा हामी जोड्नेछौँ। सुसेली संवादमा आज हामीसँग वर्तमान समयकी शक्तिशाली कवयित्री लीला अनमोलसँग छौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
म आराम छु।
लामो समयपछि एउटा कृति आयो फेरि,
हजुर
कृति अन्तिम कुमारी रात, निकै राम्रो आकर्षक मोहरामा आवरणमा सजिएर आयो।
हजुर
यो दुईटा अघिका कृति हैन, जो बाँसुरी कविता सङ्ग्रह 2060 साल, त्यसपछि दुख्छ गजल सङ्ग्रह 2063 साल, पछि निकै ग्याप राखेर आयो।
हजुर हजुर।
किन यस्तो भयो? दुईटा अलिक सँगसँगै आयो र पछिल्लो कृति एकदमै बिचमा समय लिएर निकाल्नुभयो।
अब यो समयकाल परिस्थिति त्यस्तै बिचमा हामीले विभिन्न समयका उतार चढावहरूलाई भोग्यौँ। कहिले कोरोनाको महामारी, कहिले चाहिँ विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू आदि इत्यादिहरूले पनि कविहरूलाई प्रभाव पार्दो रहेछ। एउटा त त्यो भयो।
हजुर,
अर्को घरायसी वातावरण पनि हो। हामी महिलाहरूलाई चाहिँ अलिक घरायसी वातावरणहरूले पनि अवरोधहरू आउँछन्। फुटकर कविताहरू चाहिँ लेखिरह्यो, तर सङ्ग्रहित रूपमा चाहिँ अलिक समय नै लाग्यो मलाई, भनेको 18 वर्षै लागेछ अर्को किताब निकाल्नलाई।
हो,
तर ढिलो आयो, मेरो लागि चाहिँ आत्मसन्तुष्टि प्राप्त हुने गरेको आयो भन्ने मलाई महसुस छ।
हजुर,
विविध कारणहरू, जीवन बाँच्ने क्रममा आइपर्ने हरेक समस्याहरू हुन्छन् नि, त्यो समस्याका कारणले कृतिहरू लेखे पनि तर सङ्ग्रहित हुन नसकेका हुन्।
हो,
लेख्न चाहिँ तर छोडेकी थिइनँ मैले, म लेखिरहन्थेँ।
हो, हजुर। मैले लीला अनमोललाई चिनाइरहनु पर्दैन, तपाईँले धेरै कार्यक्रमहरूमा देखेको अनुहार हो। हरेक ट्रेनिङहरूमा, हरेक कार्यक्रमहरू सञ्चालनमा अग्र स्थानमा रहेर झापा र आसपासका कार्यक्रमहरूमा देखिने एउटा अनुहार हो, एउटा सशक्त नारी हस्ताक्षर पनि हो। अघि भन्दै हुनुहुन्थ्यो तपाईँले कि विविध कारणहरू छन् होइन, घरायसी समस्याले पनि मलाई लाग्छ केही कवयित्रीहरू हुनुहुन्छ झापामा जसलाई विवाहपछि पनि यो लेखन कार्यमा रोकेको छैन, एउटा लीला अनमोल पनि हो।
हजुर हजुर
धेरै स्रष्टा, नारी स्रष्टाहरू अगाडि जो विवाहभन्दा अगाडि यति जुर्मुराएर आउनुहुन्छ होइन, हाम्रै समकालीन साथीहरू धेरै हुनुहुन्थ्यो र अहिले सम्झिँदाखेरि लीला अनमोलको नाम आउँछ, त्यहाँदेखि एकदमै खोज्नै पर्छ अरू नामहरू।
हजुर हजुर
के छ यो अहिले विवाहपछि चाहिँ होइन नारी स्रष्टाहरूलाई चाहिँ समस्याले गाँच्छ अथवा यो पारिवारिक हुन्छ नि एक खालको वातावरण, त्यसले थिचेर यसरी कविता एउटा सिर्जना शक्तिलाई दबाइरहेको छ?
हजुर। यसो रहेछ दिलीपजी, तपाईँ र म समकालीन पुस्ता, हामी साथी।
हजुर,
पुरुषलाई पनि गाँच्दो रहेछ गाँच्न चाहिँ विवाह पश्चात, जस्तो तपाईँलाई पनि गाँचेको देखेको होइन, पुरुषलाई पनि गाँच्दो रहेछ।
त्यो त हो, गाँजेको छ। हो
अनि तर अब कस्तो हुने भने पुरुषहरूलाई चाहिँ बाहिरी गतिविधिहरूमा सक्रिय हुन अलि सजिलो हुने, यस कारण कि महिलाहरू चाहिँ विवाह गरिसकेपछि बच्चा बच्ची पाउनु पर्ने, हुर्काउनु पर्ने यी खालका प्रक्रियाहरू छन् नि।
हो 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 हो
यो प्रक्रियामा महिलाहरूलाई चाहिँ अब बच्चा बोक्नु पर्यो, पाउनु पर्यो, स्तनपान गराउनु पर्यो, यसका लागि घरमै बस्नुपर्ने अवस्था आउँछ।
हो हो
पुरुषहरूलाई त्यो आउने रहन्छ, फाटाफुट्ट यदाकदा पुरुषहरूले चाहिँ बाहिरका गतिविधिहरूमा सक्रियता जनाउनु हुने रहेछ।
हो हो
एउटा त्यो फरक। अर्को चाहिँ मान्छेको वातावरण, परिवेश, ठाउँ, समय, मान्छे सबै परिवर्तन भएर गएका हुन्छन् महिलाहरू अर्को घरमा गइसकेपछि।
हो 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 नयाँ घरमा।
त्यो घरमा रुझ्नका लागि पनि अलि धेरै समय चाहिँ चाहिने रहेछ होइन।
हो
ती घरका मान्छेहरूको मन जित्नु पर्यो, उनीहरूलाई आफ्नो विश्वास दिलाउनु पर्यो, म के हुँ भन्ने कुरा उनीहरूलाई चिनाउन पनि अलिकति समय लाग्ने रहेछ।
हो
जब विश्वास उहाँहरूले गरी लिइसक्नुहुन्छ तब मात्रै हामी बाहिर आएर खुलेर आफ्ना कुराहरू भन्न सक्छौँ, आफ्ना कुराहरू लेख्न सक्छौँ, बोल्न सक्छौँ।
हो
सो यसका लागि चाहिँ हामी महिलाहरू अलिकति पछाडि पर्छौँ विवाहपछि, र यी साधारण कुराहरू पनि हुन्।
हो
ए महिलाहरू बिहा गरेपछि चाहिँ जिन्दगी नै सिद्धियो, अब चाहिँ ला ला भन्ने किसिमको मलाई चाहिँ फिल हुँदैन।
हो
यो हाम्रो प्रक्रिया हो, प्रकृतिले दिएको हामीलाई यो then हो।
दिएको हो
त्यो प्रकृतिले दिएको चिजलाई हामीले परिपूर्णता प्राप्त गरेर त्यसलाई वहन गरिरहेका छौँ। संसारको सबभन्दा उत्कृष्ट त्यो समय हो महिलाहरूको लागि।
हो हो हो
त्यो समय प्राप्ति गर्नु भनेको पनि एउटा कृति सृजना गर्नु जस्तै हो, होइन?
हो ठुलो कृति हो।
सो मैले चाहिँ जीवनलाई यसरी लिन्छु र त्यो जति समय मैले चाहिँ घर परिवारसँग मेरो साहित्यलाई सहकार्य गरेँ, त्यो समय पनि मेरो समय चाहिँ ऊर्जावान समय थियो। म लेखी नै रहन्थेँ, तपाईँहरूले देख्नुभएको छ।
हो हो
म सुत्केरी भएर पनि बसिनँ, होइन?
हो
म बाहिर लेखन कार्यमा मेरो आफ्नो दैनिकीहरूमा म सक्रिय नै थिएँ।
हो
सकेसम्म म बाहिर निस्कन चाहन्थेँ र निस्किएँ पनि।
हो। एउटा कार्यक्रम अझै याद आउँछ मलाई होइन, लीला अनमोलले नानीलाई कोठामा अलिक परतिर राखेर कार्यक्रम चलाएर आएर नानीलाई दुध खुवाएर फेरि कार्यक्रम चलाएको होइन, हरेक हो
हो हो हो, अवश्य पनि हो। म त्यसो पनि गर्थेँ। मान्छेको इच्छा शक्ति भन्ने कुरा चाहिँ दिलीपजी सबभन्दा ठुलो कुरा रहेछ, होइन?
हो
म यो काम गर्छु भनिसकेपछि उसलाई कुनै विघ्न बाधाहरूले छेक्दैन।
हो
मेरो सानो बच्चा थियो, उसलाई लिएर पनि म कार्यक्रममा जान्थेँ, मम्मीसँगै लिएर जान्थेँ वा मलाई कोही सहयोगी लिएर जान्थेँ।
हो हो
बच्चा उसलाई राखेर पनि म आफ्नो प्रस्तुति, आफूले गर्ने काम र कर्तव्यहरूमा चाहिँ लागिरहन्थेँ। निरन्तरता ठुलो कुरा हो।
हो
निरन्तरता दिन उसको क्रियाशीलताको जरुरी छ, इच्छा शक्तिको जरुरी छ। त्यो भयो भने यी सबै समस्याहरू भनेका सानातिना समस्या हुन्, यी जीवनमा आइपर्ने समस्या, ती समस्यालाई साधारण लियो भने जीवन चाहिँ साँच्चै रमाइलो पनि हुन्छ।
हो हो। हजुर, मिठा कुराकानी छँदैछन्। झापाली माटोकी सुगन्ध लीला अनमोल हुनुहुन्छ र उहाँका कविताहरू, उहाँका प्रस्तुतिहरू हरेक कार्यक्रमहरूमा दमदार हुन्छन्।
हजुर,
यो बसाइमा म एउटा कविताबाट, यो नयाँ कृति आएको छ अन्तिम कुमारी रात, यसमा हामी छिरेकै छैनौँ, कविताबाट यो यात्रा तय गरौँ जस्तो लाग्यो।
अवश्य। अब यो कविताकै कार्यक्रम हामी खास त आज मेरो यो अन्तिम कुमारी रात कविता कृतिको सन्दर्भलाई लिएर हामी यसरी कुराकानी गरिरहेका छौँ र यो कृति धेरैका हातमा पुगिरहेको छ, माग गरिराख्नु भएको छ।
हो हो हो
खुसीको कुरा, कविता पढ्दैन भन्ने अहिलेको बुझाइ छ।
हो
प्रकाशन गृहहरूले पनि कविता छाप्दैन, कविता त बिक्री नै हुँदैन भन्नुहुन्छ, किनभने व्यावसायिक हिसाबले पनि उहाँहरूले सोध्नु पर्यो।
छाप्दैनन्। हो हो हो
अब यस्तो माहौलका बिचमा मेरो कविता सङ्ग्रह आयो, तर यो कृति खोजी खोजिकन मलाई ईशा बुक्समा अहिले चाहिँ पुस्तक मेला भइरहेछ, त्यहाँ भन्नुहुन्छ उहाँ ईशा बुक्सको सञ्चालकले भन्नुहुन्छ तपाईँको किताबमा हामीलाई सकियो, आज 20वटा ल्याएको आज दिनभरिमै सकियो भन्नुहुन्छ।
हो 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 हो
भनेपछि त्यो माग गरी गरिकन यो कृति अहिले बिक्री भइरहेको छ। मलाई खुसी लागेको छ। योभन्दा आनन्द खुसीको समय एउटा कविको लागि के हुन्छ, होइन?
हो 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 हो
त्यसैले कविता लेख्ने कर्ममा त्यो एक खालको रमाइलो, एक खालको आनन्दीपना छ। यही कविता कृतिभित्रबाट एउटा कविता सुनाउँछु। मलाई जन्म कैद हुन सक्छ कविताको शीर्षक रहेको छ।
हजुर।
तिम्रो बलिदानीको एउटा सानो कथा सुनाउन उभिएकी छु, तर मलाई जन्म कैद हुन सक्छ। तिम्रो बलिदानीको एउटा सानो कथा सुनाउन उभिएकी छु, तर मलाई जन्म कैद हुन सक्छ। यहाँ तिम्रो कामको फेरिस्त सुनाउन मनाइ छ। भत्काएर शालिग अधिकार खोज्नेहरूको युद्धबाट भागेर बाँचेकी म बोकेर आएकी छु इतिहासका ठेलीहरू। औँठा छाप लगाएपछि न्यायले सत्तामा म संविधान लुटिएर देशभित्रै शरणार्थी बाँचेकी छु। पराजित गरेर शत्रुहरू जब तिमीले 2200 2400 राज्य एक बनाएथ्यौ, इतिहास पल्टाउँदा ढक्क फुलेथ्यो छाती। एकताको हाँक दिएर विश्वभरमा मेरो पहिचान प्रदर्शन गर्थे। तिम्रो पदचाप पछ्याएर हिँडेदेखि त हो नि म देशद्रोही भएकी।
वाह।
तिम्रो पदचाप पछ्याएर हिँडेदेखि त हो नि म देशद्रोही भएकी। सिमाना टेकेर माटोको कथा भन्न उभिएपछि अपहरित भएकी हुँ म, अदालतमा दाखिला भएकी हुँ म, पूर्वपक्षको बहानामा सोझै कारागार चलान भएकी हुँ म। मैले त्यही पढेथे बीपीको जेल जर्नल। मैले त्यही पढेथे बीपीको जेल जर्नल, गोर्गीको आमा त्यही छामेथे हत्केलाले जागेर दुई चार अनिता रातहरू, त्यही छिचोलेथे कार्ल मार्क्सलाई कम्युनिस्ट मेनिफेस्टोमा, र त्यही पढेथे माध्यमिक तहपछि दोस्रो पटक मेरा देशका राजा महाराजाहरूको इतिहास। माओ र लेनिनको साम्यवाद, तर मेरो देशमा आइपुग्दा सर्वहाराको छातीमा बुट बजार्ने भएर आयो। बीपीको चिन्तनको समाजवाद, पुँजीवादको प्रगतिमा हौसियो। पुष्पलाल र मदन भण्डारीको सपना सिंहदरबारको कुर्सीमा पुगेर तुइयो। यसरी तासेर आदिवासी छाला सुकायो सडकमा र शीतलहरबाट बचाउने बहानामा तराईमा मधेसीहरूको बस्ती उडायो। यसरी जब सङ्कट आइरहेछ देशमा, यसरी जब सङ्कट आइरहेछ देशमा, म अहिले मुक्त भएर कारागारबाट तिम्रो बलिदानीको एउटा सानो कथा सुनाउन उभिएकी छु। म अहिले मुक्त भएर कारागारबाट तिम्रो बलिदानीको एउटा सानो कथा सुनाउन उभिएकी छु।
वाह, शक्तिशाली कविता।
हजुर, मलाई जन्म कैद हुन सक्छ।
अन्तिम कुमारी रात।
हजुर।
यहाँ साह्रै शक्तिशाली कविताहरू पढ्नै त मजाले भ्याएकै छैन मैले पनि, होइन?
हजुर।
तर यहाँका अधिकांश कवितासँग म पनि नजिक छु। साह्रै शक्तिशाली कविताहरू अघि समीक्षामा पनि कुरा आएका थिए, होइन?
हजुर,
झापामा एउटा समीक्षा, हिजो मात्रै पनि एउटा कार्यक्रम हो, यसको चर्चा परिचर्चा अहिले झापामा, काठमाडौँमा विमोचन भयो र झापामा अहिले व्यापक रूपमा यसको प्रचार प्रचार सँगसँगै यसको यो किताबको चर्चा परिचर्चा भइरहेकै छ।
भएको थियो। हजुर। हजुर।
अन्तिम कुमारी रात शीर्षकै बडो के छ जस्तो, होइन, कौतूहल बोकेको छ।
हजुर। हजुर।
एउटा नारीसँग नारीको संवेदना बोकेको जस्ता कविताहरू, केही कविताहरू मैले पनि पढेको छु यसबाट। आइमाई भन्ने कविता, होइन, थुप्रै कविताहरू यस्ता छन्, होइन, जो एउटा विद्रोह कवयित्री अथवा कविले को एउटा हुङ्कार जस्तो लाग्छ।
हजुर। हजुर।
यहाँ समग्रमा कस्ता कस्ता कविताहरू समेट्नु भएको छ?
यो कविता सङ्ग्रहभित्र सबै किसिमका कविता छन्। प्रेम छ, यौन छ, राजनीति छ, समाज छ, धर्म छ।
हो,
म एउटा मान्छे समाजमा बाँच्दा उसले के के कुराहरू भोग गर्छ, उसलाई कस्ता खालका गतिविधिहरूले छुन्छ, ती सबै चिजहरू यो कवितामा छन्। किनभने म यो समाजको एउटा त्यस्तो पुस्ता हो जसले समाजलाई ध्यान दिन्छु, समाजलाई ख्याल गर्छु।
हो,
मलाई राजनीतिले पनि छुन्छ, समाजका विकृति विसङ्गतिले पनि छुन्छ, समाजका उन्नति प्रगतिले पनि छुन्छ, मलाई प्रेम गर्न पनि मन लाग्छ।
हो, सुन्छ,
यी सबै मानव जीवनमा के के चिजहरू आइपर्छन्, ती सबै चिजहरू कविताका भाव हुन्। यति नै सबै चिजहरू अटेको कविता सङ्ग्रह हो।
हजुर। जस्तो एउटा कविता मलाई अलिकति अंश याद आइरहेको छ, होइन?
हजुर।
एउटा कवितामा म सडक हुँ, होइन, मलाई आऊ, होइन, बलात्कार गरेर, होइन, तिमी जाऊ भन्ने खालको सेन्सका कविता पनि थुप्रै, त्यो सेन्सका कविताहरू पनि, होइन, खुल्लम खुल्ला जस्तो आइरहेका छन्।
बलात्कार गरेर। हजुर। हजुर।
एउटा कवयित्रीले अथवा एउटा लीला अनमोलले, होइन, एकदम खुल्लम खुल्ला बोलिरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
खासमा भन्ने हो भने दिलीपजी, यहाँ जस्तो यो अन्तिम कुमारी रात भनेर शीर्षकै छ नि, यसलाई धेरै मान्छेहरूले यही कविता कृतिको, त्यसमा पनि यही कविताको बारेमा व्याख्या बयानहरू धेरै भएका छन्।
हो हो हो
यस्ता सभा समारोहहरूमा, कार्यक्रमहरूमा, चर्चा परिचर्चाहरूमा, व्यक्तिगत रूपका भेटघाटहरूमा यो खासै के हो भनेर सोध्नुहुन्छ।
हो
एउटा त्यो जस्तो तपाईँले भन्नुभयो कविताभित्र चाहिँ फ्याट जे हो त्यो चिजहरू बोलिएर कविताहरू लेखिएको छ, त्यो हिम्मत गर्नुभएको छ भन्नुहुन्छ धेरैजनाले।
बोलिए, हो हो हो
प्रतीकात्मक हिसाबले एउटा महिला आज कहाँ हेर्नुहोस्, चोरी डकैती लुटपाट बलात्कार हत्या हिंसा कति छ होइन, कति मान्छेहरू कति महिलाहरूले आफ्नो अस्तित्व नामेट पारेर जीवन नै सकेका कति धेरै घटनाहरू हामी सुनिरहन्छौँ नि, हामीले देखिरहेका पनि छौँ।
हो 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 हो
हाम्रो समाजमा यावत कुराहरू छन्। राज्यको एकातर्फका राज्यले चाहिँ ती खालका मनस्थिति भएका मान्छेहरूलाई गर्ने व्यवहार अर्को छ, नेतृत्वमा बस्ने मान्छेहरू एक थरी गर्छन्, मान्छे दिनदिनै मरिरहेको छ, त्यसको कुनै भ्याल्यु छैन।
हो एक थरी गर्छन्, हो, छैन,
त हामी एउटा समाज लेख्ने मान्छेहरूले कसरी लेख्न सकिन्छ, कसरी ती मान्छेहरू जसले सुन्न चाहँदैनन् ती मान्छेहरूले मैले के भन्दा चाहिँ सुनिदिन्छन् त होइन?
हो हो हो
मैले कविताको लाइनमा आऊ म नाङ्गो लडाइएकी छु सडकमा, तिमी पनि मलाई बलात्कार गर भन्दा पनि मेरो देशका नेतृत्वका मान्छेले सुन्छन् कि सुन्दैनन् त?
हो हो
त्यो सुन्ने गरी मैले भन्न सक्नु पर्यो नि। कविताको तागत भनेको त्यो लाग्छ मलाई।
हो
त्यही कविताको तागत पोखेको हो मैले त्यहाँ।
हो
सिधा होइन मलाई चाहिँ घुमाइ फेरि अँ भन्नुभन्दा त्यो तिमीलाई सिधा भनिदिएको हो, ल आऊ, बलात्कार भइरहेको छ दिनदिनै, बलात्कार भएर मरिरहेका छन् महिलाहरू, नानीहरू, साना साना छोरीहरू आज सुरक्षितै छैनन्।
हो
त यस्तो भइराखेको छ, अपराधीहरू यत्तिकै फुत्किरहेछन्, राज्य ठुलो ठुलो हेरिरहेछ।
हो
अनि हामी कवितामा हामीले बोलेको कवितालाई बिम्बात्मक रूपमा सिधै भन्दा त बुझ्दैन राज्य, अनि तपाईँको बिम्ब भरेर भन्दा बुझ्ला, नबुझ्ने भएपछि बुझ्ने बनाउनलाई त्यस्तो लेखेको।
बुझिरहेको छैनन्, हो हो। हजुर, तपाईँले पनि पढ्नै पर्ने एउटा किताब लामो समयको तपस्यापछि, साधनापछि कविले एउटा राम्रो कृति लिएर आउनुभएको छ बजारमा।
हजुर,
तपाईँले पक्कै नसुनेका कविताहरू पनि यहाँ छन्, केही कविताहरू सुनेका हुन सक्छन्, तर पनि धेरै कविताहरू शक्तिशाली कविताहरू छन् अन्तिम कुमारी रातमा।
जरुर।
र यो सङ्ग्रह लिएर आउनुभएको छ लीला अनमोलले, र यसमा धेरै खालका अनुभवहरूले खारिएको छ, होइन?
जरुर।
जस्तो आफै पत्रकार पनि हुनुहुन्छ, आफै ट्रेनर पनि हुनुहुन्छ, विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ, हरेक झापा र आसपासका कार्यक्रमहरूमा उपस्थिति छ तपाईँको, एउटा अभियन्ताको रूपमा कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरू लिएर अगाडि बढिराख्नु भएको छ होइन?
हजुर हजुर,
र सबै कुराहरूको एउटा सम्मिश्रण जस्तो भएर यो अन्तिम कुमारी रात आएको छ।
सम्मिश्रण हजुर
यो यसमा धेरै कविताहरू अघि पनि आए होइन, नारीवादी अलिकति होइन, आफ्नै कुरा त बढी लेख्ने हो होइन स्रष्टाहरूले।
जरुर।
यो कविताका केही कविताहरू म राखिदिन अनुरोध गर्न चाहन्छु। यतिखेर विशेष गरी यो अन्तिम कुमारी रातबाटै हामी छिरौँ जस्तो लाग्यो।
मैले यो कविता चाहिँ यसरी गरेका अन्तर्वार्ताहरूमा कहिले पढिनँ र म पढ्न चाहन्न, यसलाई माफी दिनुहोला।
हो, हजुर
यो किताब किन्नुहोस् र यो कविता तपाईँ आफै पढ्नुहोस्, मैले पढेर सुनाउँदिनँ यो कविता होइन।
हजुर, अर्को कुनै
यो उहाँहरूलाई मैले एउटा कोसेली स्वरूप ल्याएको चिज छ।
हो हो हो,
त्यो कोसेली मैले पढेर सुनाएको भन्दा आफै गमेर पढेकोमा भिन्दै मजा छ होइन।
यस्तै रहेछ भने हो हो, खोजेकोमा हो हो हो,
सो म यो कविता चाहिँ हरेक पाठकलाई आफै किनेर पढिदिनुहोस् भन्न चाहन्छु। अनि प्रेम छ यहाँभित्र अलि धेरै।
हजुर
प्रेम भनेको दिलीप घिमिरे र लीला अनमोलको बिचको प्रेम मात्रै होइन।
हजुर, हो हो
तपाईँ पनि युवा हो, म पनि युवा हो। एउटा युवाले युवतीप्रति गर्ने दर्शाउने जुन किसिमको प्रेम छ नि, त्यो प्रेम मात्रै छैन क्या।
हो हो
त्यो प्रेम कति हार्दिक छ भन्ने चिज पनि छ यहाँभित्र।
हो
प्रेमलाई व्याख्या गर्ने तरिकाहरू मान्छेका फरक छन्। हाम्रो समाजमा प्रेम वर्जित छ, हाम्रो समाजमा प्रेम वर्जित छ, तर त्यही प्रेमलाई हाम्रा अभिभावकहरूले पढाउनुहुन्छ।
हो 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 हो
कसरी पढाउनुहुन्छ? पूजा गर्नुहुन्छ। कसरी पूजा गर्नुहुन्छ भन्दा राधाकृष्णको प्रेमलाई आज हामी जप गर्छौँ, पूजा गर्छौँ, प्रतीकात्मक ढङ्गले राधाकृष्ण मान्छौँ।
हो हो,
तर राधाकृष्णको प्रेम के अहिले हामीले बुझेको प्रेम जस्तो हो त?
मान्छे हो, होइन होइन, हो हो हो
होइन नि। समाजले स्वीकार्य प्रेम हो, उनको श्रीमती त रुक्मिणी थिइन् नि। तर राधाकृष्णको प्रेमलाई संसारका मान्छेहरूले पूजा गर्छन्, जसले पूर्वीय धर्म चिन्तन दर्शनलाई आत्मसात गरेको छ, जसले हिन्दू धर्म मान्छ, उसले राधाकृष्णलाई पूजा गर्छ।
हो
भनेपछि पूजा गर्न पनि प्रेमको पूजा यसरी पनि गरिरहेको हाम्रो समाज बुझाउँछ।
हो हो,
तर दिलीप घिमिरे र लीला अनमोलले प्रेम गर्न मिल्दैन। ल हेर्नुहोस् अर्को कुरा।
मिल्दैन, हो हो हो
सो हामीले कलेजहरूमा विभिन्न किसिमका प्रेमका प्रसङ्गहरूमा उदाहरण दिनुहुन्छ हाम्रा गुरुहरूले होइन।
हो
रोमियो जुलियटका कथाहरू, मुना मदनका कथाहरू, हामीले पढेको बसाइँ उपन्यासको मोटे कार्की र झुमाको कथा, यी कथाहरू पढाउनुहुन्छ उहाँहरू हामीलाई।
हो हो, मदनका कथाहरू, हो, जुमाको कथा, हो
तर हामीले गरेको प्रेमको कुरा कहीँ सुन्नुभयो भने मुख बङ्ग्याउनुहुन्छ।
हो हो हो
पाठ त त्यही पढाउनुहुन्छ नि, तर त्यो प्रेम सुन्दा फेरि मान्छेहरूको मुख बङ्गिन्छ।
हो
मेरै बाआमा प्रेम विवाह गर्नुहुन्छ होइन।
हो
अनि त्यसपछि आफ्नो छोरीले आफ्नो छोराले प्रेम गरेको छु भनेर त्यो कुरा चाहिँ आफ्नो अभिभावकलाई सुनाउँदा त्यहाँ आपत्ति जनाउनुहुन्छ।
हो हो हो
प्रेमलाई कस्तो किसिमको बनाइयो यो समाजमा क्या।
हो, होइन,
तर प्रेम त्यो चिज होइन। प्रेम जसले जोसँग पनि गर्न सक्छ।
हो,
प्रेम गर्नु भनेको जिन्दगीभर सँगै एउटै शरीर भएर हिँड्नु मात्रै प्रेम होइन।
प्रेम होइन, हो
प्रेम गर्नु भनेको परैबाट नछोएर पनि गर्न सक्ने चिज चाहिँ प्रेम हो, नभोगेरै पनि गर्न सक्ने चिज चाहिँ प्रेम हो।
हो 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 हो, प्रेम हो, हो
प्रेमलाई यसरी बुझ्ने हो भने त यी यसरी कार्यक्रममा दिलबुजीसँग बसेर म तपाईँलाई प्रेम गर्छु भन्न सक्छु के, किनभने त्यो भन्नुको पछाडि मेरो कुनै स्वार्थै छैन, एउटै मात्रै स्वार्थ छ, म तपाईँलाई प्रेम गर्छु।
हो हो हो, प्रेम गर्छु,
प्रेमलाई यसरी बुझ्ने हो भने समाज कति सुन्दर हुन्छ, कति शान्त।
हो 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 हो
प्रेम त ऊर्जा हो नि, शक्ति हो नि मान्छेको। प्रेम गर्ने मान्छेहरू कति कोमल हुन्छन्, कति भावुक हुन्छन्। त्यो भावुकताले समाजलाई कसरी रूपान्तरण गर्छ त?
हो, तपाईँ हो
आज बलात्कार किन हुन्छ, आक्रोश किन पोख्छ मान्छे? उसँग प्रेमै छैन, न गीत सङ्गीत सुन्छ, न साहित्य पढ्छ, न प्रेम दर्शाउन ऊ माध्यम खोज्छ क्या।
हो, सक्छ, माध्यम खोज्छ। जस्तो एउटा कविता तपाईँको ती मैले थोरै याद आयो, जस्तो एक ठाउँ भनिएको छ, म विवाहित छु र पनि प्रेम गर्छु, परपुरुषलाई प्रेम गर्छु, होइन?
हजुर, तर पनि म प्रेम गर्छु। हजुर हजुर, म त्यही कविता अहिले तपाईँले भन्नुभएकै कविता प्रेम शीर्षकै छ, यही कविता वाचन गर्न चाहन्छु।
हो हो,
दुनियाँ साक्षी राखेर मलाई घोषणा गर्नु छ आज, म उसलाई प्रेम गर्छु। दुनियाँ साक्षी राखेर मलाई घोषणा गर्नु छ आज, म उसलाई प्रेम गर्छु। भत्काउनु छ मलाई सामाजिक मान्यताहरू, सम्झौताले प्रेम हुँदैन भनेर लगाउनु छ आज चर्को नारा। गर्नु छ अवसान आज ती चरित्रहरूको जसले प्रेमलाई अपव्याख्या गर्यो, निमोठेर यसको कोमलता प्रेमको दर्शनलाई घाइते बनायो र रहरको खिल्ली उडाएर मान्छेको मस्तिष्क दुर्घटित गर्यो।
हो,
आज म घोषणा गरेर प्रेमको इतिहास रच्न उभिएकी छु। आज म घोषणा गरेर प्रेमको इतिहास रच्न उभिएकी छु। विनिर्माण गरेर ती दरिद्र सोचहरू, विनिर्माण गरेर ती दरिद्र सोचहरूको म मेरो प्रेमको अधिकार स्थापित गर्न उभिएकी छु। प्रश्न छ आज ती सम्पूर्ण ढोगीहरूलाई, प्रश्न छ आज ती सम्पूर्ण ढोगीहरूलाई जसले धर्मका नाममा राधाकृष्ण जपिरह्यो, र आफ्नै घरभित्र प्रेमको बन्देज लगायो। क्याम्पसमा साहित्यका गुरुले रोमियो जुलिएटको इतिहास पढाए विद्यार्थीलाई, मुना मदन मोटे कार्की र झुमाको सफल प्रेम कथाको व्याख्या गरे र आफ्नै परिवारलाई प्रेम गर्नु गैर अनुशासन हो भनेर सिकाए। ती आमा बुवा जसले प्रेम विवाह गरे, ती आमा बुवा जसले प्रेम विवाह गरे र आफ्नै सन्तानलाई प्रेमको अंकुश लगाए, मलाई तिनकै अगाडि उभिएर भन्नु छ आज, मलाई तिनकै अगाडि उभिएर भन्नु छ आज, नछोएर पनि गर्न सकिने यदि कुनै त्यस्तो चिज छ भने त्यो प्रेम हो।
वाह।
मलाई तिनकै अगाडि उभिएर भन्नु छ आज, नछोएरै पनि गर्न सकिने यदि कुनै त्यस्तो चिज छ भने त्यो प्रेम हो। नभेटेरै पनि यदि हुन सक्ने कुनै सम्बन्ध छ भने त्यो प्रेम हो।
हो, प्रेम हो,
नभेटेरै पनि यदि हुन सक्ने कुनै सम्बन्ध छ भने त्यो प्रेम हो। नचलाएरै पनि चलिरहने, नचलाएरै पनि चलिरहने यदि कुनै इन्जिन छ भने त्यो प्रेम हो।
हो, प्रेम हो।
हो, तिनलाई भन्नु छ आज मैले, हो तिनलाई भन्नु छ आज मैले, खुलेरै तिनलाई भन्नु छ आज मैले, वर्षौंदेखि विवाह बन्धनमा बाँधिएकी म, तर पनि उसलाई प्रेम गर्छु।
वाह।
धन्यवाद।
हजुर, यस्तै यस्तै शक्तिशाली कविताहरू छन् अन्तिम कुमारी रातमा। केही कविताहरू मात्रै राखिरहेका छौँ। यहाँ थुप्रै थुप्रै यस्ता कविताहरू जो पढ्नै पर्ने कविताहरू छन्, खुल्लम खुल्ला होइन हामी भन्न सकिरहेका छैनौँ।
हजुर।
प्रेम गर्छौँ, कुण्ठा पालेर बस्छौँ होइन, त्यसको नाममा एक अक्षर लेख्न सक्दैनौँ होइन।
हजुर।
वैसमा त होइन सबैले गीत गाउँछौँ अरे, सबैले हो हो हुन्छ, कति हो कति पोखिएर होइन हामी किताबमा अक्षरहरूमा पोखिन्छौँ, कतिले गीतको माध्यमबाट गाइरहेको अवस्था हुन्छ, कति त्यत्तिकै कुण्ठामै होइन हामी जलेरै मर्छौँ, डढेरै मर्छौँ।
एकपल्ट सबै प्रेमी हुन्छ क्या मान्छे नि, कवि पनि हुन्छ क्या एकपल्ट। हजुर। हजुर।
त्यो छ समाजमा।
मलाई चाहिँ दिलीपजी कस्तो लाग्छ भने आज कति गीतहरू गाइए, सङ्गीत गरिए, कति कविताहरू लेखिए, सबै महिलाका नाममा लेखिएको रहेछ क्या। कुनै एउटा पुरुषको बयान गरिएको गीत छ भने मलाई भनिदिनुहोस्
छैन, त्यो चाहिँ छैन।
होइन। अनि मैले चाहिँ दिलीपजी कस्तो राम्रो हुनुहुँदो रहेछ, कति राम्रो, कति राम्रो हेर्नुभएको, कति राम्रा आँखा, कति राम्रो बोल्नु भएको, मैले भन्न मिल्दैन?
हो, मिल्छ, मिल्नुपर्छ।
किन नमिल्ने?
हो
अनि वर्षौँदेखि पुरुषले त्यही महिलाको व्याख्या बयान गरेर कविता सृजना गर्न सक्छ भने एउटा महिलाले कसैको बारेमा व्याख्या गर्नु, कसैको बारेमा प्रशंसा गर्नु, कसैलाई राम्रो होलाई राम्रो हो भनिदिनु त राम्रो कुरा होइन।
हो, राम्रो कुरा हो।
अनि त्यो भन्न मलाई किन पिर, मैले किन दुनियाँ सोचिरहन पर्ने?
हो
म त यो हाम्रो चाहिँ कार्यक्रमबाटै भनिदिन सक्छु। हेर्नुहोस्, किन भनिदिन नसक्नु पर्ने?
हो हो
किन मेरो मनभित्र कुनै त्यस्तो कालो छ भने मैले भन्न सक्दिनँ नि।
हो हो
तर साँचो र राम्रो चिजहरूलाई भन्न सक्ने ल्याकत गर्ने गरेको क्षमता अभिवृद्धि गर्नुहोस् न, प्रेमलाई बुझ्ने तरिका परिवर्तन गर्नुहोस् न।
हो हो
म यही कार्यक्रमबाट दिलीपजीलाई तपाईँ कति सुन्दर देखिनु भएको छ भन्न सक्छु।
हो
सो मलाई के लाग्छ, महिलाहरूले पनि लेख्नुपर्छ।
हो
राम्रो चिजको बयान सबैले सबैको गर्दा हुन्छ।
हो
यहाँ महिलाहरूले चाहिँ कसैको व्याख्या गर्न हुँदैन होइन। म मेरो श्रीमानसँग सँगै हिँडिरहँदा कोही राम्रो पुरुष बाटोमा देख्यो भने आहा हेर्नु कति राम्रो रहेछ भन्छु होइन।
हो हो, लाग्दैन, लाग्नु हुँदैन पनि।
मलाई केही लाग्दैन। किन लाग्छ?
हो हो हो
किन लाग्छ? उहाँले मलाई जान्नुभएको छ, मेरो क्यारेक्टर के हो उहाँलाई थाहा छ, म कस्तो मान्छे हो उहाँलाई थाहा छ, मेरो परिवारले मलाई कसरी विश्वास जित्नु भएको छ उहाँलाई थाहा छ, म प्रतिको आत्मविश्वास के हो उहाँलाई थाहा छ, म प्रेमलाई कसरी लिन्छु भन्ने चिज थाहा छ, मेरो दृष्टिकोण के हो उहाँलाई थाहा छ।
हो हो हो, थाहा छ। हो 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 हो, त्यति खुल्ला पनि हुनु पर्यो।
सो थाहा हुने पनि हुनु पर्यो नि, थाहा हुने पनि बन्न पर्यो।
हो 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 हो
हजुर होइन, खुल्ला बनाइदियो भने अब त्यहाँ छियाउन बाँकी कुनै चिज रहँदैन।
हो
जतिसम्म हामीले खुल्ला बनाउन यो समाजले दिन्छ, त्यो दिएको चिज चाहिँ खुला गरिदिनुहोस्।
हो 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 हो
त्यही चिज पनि यहाँ छ, तपाईँको बारेमा पनि यहाँ बयान गरेको छ। यसको मतलब तपाईँ भनेको यो समाजका हरेक पुरुषहरूको नेतृत्व पनि यहाँ छ, जो महिलाले गरेको व्याख्या पनि यहाँ छ।
पुरुषहरू हो हो
मैले लेखेका हरेक कवितामा पुरुषको बयान छ यहाँ।
हो
मैले लेख्छु नि मेरो पोस्टमा पनि अनु भनेर, त्यो पनि त पुरुषकै व्याख्या गरिरहेको हुन्छु नि।
हो हो
मलाई मिलिक्क मुनि यता इनबक्सतिर कति राम्रो स्ट्याटस लेख्नुभयो भन्नुहुन्छ, म चाहिँ सार्वजनिक पोस्ट गरिदिन्छु, उहाँहरू चाहिँ इनबक्समा आएर राम्रो भन्नुहुन्छ पुरुषहरू क्या।
हो
अरे तपाईँ सार्वजनिक रूपमै कमेन्ट गर्नु न त, डर लाग्छ।
हो, त्यतिको ल्याकत राख्नुपर्छ। हो
हजुर, अब गर्नुहुन्न, उहाँलाई पनि गाह्रो छ नि त, भरे अब 10 थरीका जवाब दिनुपर्छ होला, त जवाफ नदिने गरेको बन्नु पर्यो नि त आफू।
हो हो हो।
प्रेमलाई दृष्टिकोण परिवर्तन गर्नु पर्यो। यो चिज छ किताबभित्र।
हजुर, विशेषतः हामी पुरुषले त पढ्नै पर्ने किताब हो, आइसकेको छ। एउटा नारी एउटा कवयित्रीको दृष्टिकोणबाट आँखाले पुरुषलाई कसरी हेरिराख्नु भएको छ, अर्थात् प्रेमलाई कसरी हेरिराख्नु भएको छ, आदि इत्यादि कुराहरू यो अन्तिम कुमारी रातमा छ।
हजुर
र अन्तिम कुमारी रात यतिखेर बजारमा विभिन्न ठाउँहरूमा यो पाइन्छ। जस्तो यहाँ प्रकाशकको रूपमा यो साङ्ग्रिला मिडियाले निकालिदिएको छ, यो प्रकाशक भयो।
साङ्ग्रिला, हजुर। हजुर,
योभन्दा अगाडिका किताबहरूले त प्रकाशक पाए कि पाएन?
प्रकाशकै हो दुइटै।
हजुर, प्रकाशक एकपछि अर्को पाइराख्नु भएको छ होइन।
हजुर, नियात्रा प्रकाशनले। हजुर
यस्ता थुप्रै स्रष्टाहरू छन् जो पाण्डुलिपि थर्काएर होइन लेखेर राखेर पनि होइन एउटा कविता प्रकाशन गर्न सके होइन, एउटा मेरो पनि कृति आए भन्ने होइन त्यो मनोभाव राखेर बस्ने धेरै स्रष्टाहरू पनि छन्।
हजुर हजुर।
तपाईँले त मजाले भेटिराख्नु भएको छ। के छ यो प्रकाशकको कुरा थोरै?
मलाई अब यस्तो खुसी लाग्छ। म खास त साङ्ग्रिला बुक्सका सञ्चालक मणि शर्माजी, उहाँलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। यो किताब चाहिँ मेरो छापिदिनुहोस् न भन्नु मैले दिएको किताब होइन, उहाँले माग्नुभएको किताब थियो।
हजुर, हो हो,
मलाई उहाँले तपाईँका कविताहरू पठाइदिनुहोस् म छाप्छु भनेर माग्नुभएको थियो 2 वर्ष अगाडि। मैले यो 2 वर्ष अगाडि पाण्डुलिपि मणिजीलाई हातमा लगाएको हो। 2 वर्ष पछाडिबाट छापियो यो।
हजुर,
उहाँले कहीँ छाप्न, त्यसपछि पनि मलाई रिजर्भ गरिरहनु भयो, खबरदार यो किताब अन्यत्र नदिनुहोस् है, मै छाप्छु भन्नुभयो। भले उहाँहरूलाई कुनै समस्याहरू होलान्, के होलान्, म केउमा थिएँ होला, धेरै हुन्छन् नि प्रकाशनज्यू।
हो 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 हो, हुन्छ,
त्यो प्रकाशनका बावजुद पनि यो किताब उहाँले छाप्नु भएको छ। कविता सङ्ग्रह बिक्री हुँदैन भन्दै गरेको अवस्थामा कविता सङ्ग्रह छाप्ने हिम्मत गरिदिनु भएको छ।
हो हो
हामी कविहरूलाई न्याय गरिदिनु भएको छ। कविता भनेको साहित्यको मुटु विधा हो।
हो,
कविताबाटै संसारमा मान्छेको चाहिँ साहित्यको सुरुवात हुन्छ। मैले देखेको कोही मान्छेले एकैचोटि आख्यान लेख्दैन, उसले पहिलोपटक कवितामा सुरुवात गर्छ।
सुरुवात हुन्छ, हो, लेख्दैन,
उसले लेखेको पहिलो सृजना गजल हुँदैन, उसले गजल नजानेर पहिला कविता लेख्छ।
हुँदैन, हो हो हो
कविता नजानेर पनि लेख्न सकिने विधा हो।
हो, जे लेखिन्छ त्यो कवितै लेखिन्छ।
त्यसैले यो मातृविधा हो।
हो
कविता भनेको साहित्यको मातृविधा कविता हो।
हो
त्यसैले म कवितालाई खुब प्रेम गर्छु। म कविता लेखिनँ भने म हुन्न, हेर्नुहोस् दिलीपजी।
हो
र यस्तो बेलामा कवितालाई उहाँले चाहिँ एउटा अर्थपूर्ण ठानेर छापिदिनु भएको छ। म साङ्ग्रिला बुक्सलाई पनि र मणिजीको सिङ्गो टिमलाई धन्यवाद दिन चाहन्छु। प्रकाशनमा मेरो कुनै 1 रुपियाँ खर्च भएको छैन र यो किताब अहिले धमाधम बिक्री हुँदै गर्दा मणिजीको अनुहार पनि उज्यालो भएको छ।
हो हो
मलाई लाग्छ मैसँग कतिले खोजिराख्नु भएको छ, किताब हामी पुर्याइरहेका छौँ, मजाले बिक्री भइरहेको छ, व्यावसायिक सफलता पनि प्राप्त गर्दैछ किताबले।
हो, हजुर, प्राप्त भइरहेको छ एउटा कविताले।
हजुर,
मैले अघि जोड्न खोजिरहेको थिएँ होइन, कविता भन्ने बित्तिकै अघि पनि कुरा आयो सुरुमा पनि, कविता भन्ने बित्तिकै होइन कुनै प्रकाशकहरूले छाप्नै मान्नुहुन्न होइन, कुनै अथवा जे जति नेपालमा दिइरहेको छ अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि किताबले सम्मान पाइरहेको छ अथवा स्रष्टाले सम्मान पाइरहेको छ भने आख्यानले हो होइन।
छाप्न मान्नुहुन्न, त्यो त हो। हेर्नुहोस्, आख्यानले नै लाग्छ। हजुर हजुर
यस्तो अवस्था छ र यी प्रकाशकहरू जो हुनुहुन्छ कवितालाई हेर्ने दृष्टिकोणै
हजुर। हाम्रै देशमा मदन पुरस्कार कुन चाहिँ कविता कृतिले पछिल्लो समय छ भनेर हामी इतिहास हेरौँ न।
अहिलेसम्म हो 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 थुप्रै छन् होइन, संस्थाहरू छन्, तर कविता भन्ने बित्तिकै उहाँहरूलाई पनि एलर्जी जस्तो हुने होइन।
हजुर,
तर धेरै लेखिने विषय र विधामा चाहिँ कवितै पर्छ फेरि पनि।
मैले भने नि साहित्यको जननी विधा हो क्या कविता चाहिँ, मैले बुझेको।
हो हो हो
अरूलाई यो भाव नहुन सक्ला, अरूलाई यो मेरो परिभाषा ठिक नलाग्न सक्ला, तर मलाई लागेको कुरा मैले भनेको।
हो हो
म चाहिँ साहित्यको जननी विधा नै कविता हो ठान्छु।
हो। जस्तो कवितै लेखेर होइन अहिले अलिकति माहौल अलिकति चेन्ज भएको हो अथवा हामी स्रष्टाहरूको अलिकति थोरै भए पनि होइन दिन फिर्दै गरेको अवस्था हो।
हजुर,
अहिले केही कविताहरू, केही कविहरूका कविताहरू टिकट काटेरै अथवा शुल्क तिरेरै हेर्न थालिएको छ।
हो
त्यो ट्रेनको विकास हुँदै गरेको जस्तो महसुस गरिरहेका छौँ हामीले झापाका केही कार्यक्रमहरूमा, जुन कार्यक्रम तपाईँले पनि चलाइराख्नु भएको छ होइन।
जरुर। हजुर,
अलिकति अब यो कविताको ट्रेन्ड होइन अथवा यो साहित्यलाई अलिकति व्यावसायिक बनाउनुपर्छ कि भन्ने जस्तो होइन त्यो आइरहेको छ।
व्यावसायिक बनाउँ भन्ने कुरा। हजुर,
तपाईँ आफै ठुल्ठुला कार्यक्रमहरू होइन सम्पादन गरेर हिँडिराख्नु भएको छ। अहिले के साँच्चै यो कविता यो ट्रेन्डदेखि चाहिँ अलिकति हामीले अलिकति शिर ठाडो गर्ने अवस्था अथवा हामी कविहरू हौँ, कतिवटा कार्यक्रमहरूमा होइन समाजमा हामी कवि हौँ भन्दा पनि कस्तो अप्ठ्यारो छ कि स्थिति, हामीलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ।
मान्छेको कसो छ नि। हजुर दिलीपजी, मान्छेको सोचको कुरा हो यो, आफ्नो आफ्नो सोच हो।
हो
कविता लेखेर शिर कहिले निहुरिँदैन होइन।
हो, जस्तो अहिले साँच्चै होइन अलिकति अवस्था फेरिएको हो अथवा हामीले यो ट्रेन्ड चेन्ज गर्नुपर्छ।
हजुर, जरुर तपाईँको कुरा 100% सही हो।
हो हो
अवस्था फेरिएको छ। कवि समय सापेक्ष हुनुपर्छ।
हो
समय सापेक्ष भएन भने त्यो कवि विचार बोकेको कवि हुँदैन।
हो
कवितामा विचार पनि हुनुपर्छ, भावना पनि हुनुपर्छ।
हो हुनुपर्छ।
विचार र भावनाको सम्मिश्रण भयो भने एउटा गतिलो कविता जन्मिन्छ, न कि भावना मात्र लेखेर अब कविको काम छैन।
हो छैन,
अब देश लेख्नु पर्यो, युग लेख्नु पर्यो, समाज लेख्नु पर्यो, लेख्नका लागि पढ्नु पर्यो, अध्ययन हुनु पर्यो, उसँग बौद्धिक क्षमता वृद्धि हुनु पर्यो, अनि एउटा राम्रो सृजना दिन सक्छ मान्छेले।
हो हुनु पर्यो, हुनु हो हो। हजुर, अब हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगेछौँ होइन।
हजुर,
अन्तिममा एउटा कविताबाट होइन यो बसाइलाई टुङ्ग्याउँ जस्तो मैले महसुस गरिरहेको छु।
हुन्छ।
कविता साह्रै राम्रा सुनिरहँ जस्तै लागिरहेका छन्। फेरि अर्को कुनै एउटा बहानाले हामी पक्कै जोडिनेछौँ।
हजुर मलाई अत्यन्तै मन परेको आफ्नो सबै कविता त राम्रा छन्, मलाई राम्रा लाग्छन् आफ्ना कविता होइन, यसमध्ये पनि सुनाउन मन लाग्ने कविता, पढ्न मन लाग्ने र पढ्ने कविता र सुन्ने कविता हुन्छन् हेर्नुहोस् कविता होइन।
हो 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 हो
कोही कविता चाहिँ नबोली आँखा चिम्म गरेर त्यसलाई मनन गरिरहनु पर्ने खालका हुन्छन्, कोही कविता हेरेर त्यसलाई आनन्द लिइरहनु पर्ने हुन्छन्, कोही कविता होइन यो त म बोलेरै सुनाउँछु भन्ने खालका कविताहरू हुन्छन्।
हो हो हो
कविताका पनि आफ्ना आफ्नै रङ हुन्छन् क्या, ती रङमध्येको यो सुनाउन मनपर्ने कविता हो मेरो चाहिँ कान्छा सहर नजाऊ।
रङ हुन्छ।
मलाई खुब मनपर्ने कविता यो सुनाउन।
हो।
मैले त भनेकै थिएँ कान्छा सहर नजाऊ, मैले त भनेकै थिएँ कान्छा सहर नजाऊ, त्यहाँ स्वाभिमानका कुरा हुँदैनन्, महत्वाकांक्षाको बनमारा हुर्किएर पट्टेर लागेको छ, अराजक संस्कृति हुर्किएको छ प्रत्येकका मस्तिष्कहरूमा, अपराधको फूल उम्रिएर तन्नेरी जोस क्यासिनोको मध्यरातमा फुलेको छ, कान्छा इमानको त कुरै नगर, कान्छा इमानको त कुरै नगर, रगत कुल्चेर पैतालाले इतिहास बिउजेको छ टुणी खेलमा र त्यही मुस्कुराउँछन् सत्ताका रहरदार माघहरू, न्यायको कठघरामा धमिरा लागेर सहर वर्तमानको बन्द कोठाबाट कोत पर्व चियाइरहेछ, न्यायको कठरामा धमिरा लागेर सहर वर्तमानको बन्द कोठाबाट कोत पर्व चियाइरहेछ, यो कालो समयको बलियो हातले अँठ्याउनु अघि कान्छा फर्क यतै बरु, देश साक्षी राखेर छातीभरि बुर्कुसी मारौँला कुहिरोसँगै, किनारमा उभिएर नदीको गीतसँगै जीवनको सुसेली हालौँला, मेहनत रोपेर बारीभरि मकैका फुलसँग सुगन्ध साटौँला, यही गाउँको खमार प्यारो छ कान्छा, यही गाउँको खमार प्यारो छ कान्छा, भोकको गहिरो सपना धानका थुप्राहरूमा मुस्कुराउँछ, आऊ यही पराले कुन्युमा लुका मारी खेलौँला, सङ्घर्ष बिउजिएर मनभरि घाँस दाउरा गरौँला, जामुनको फेदमा बसेर प्रीतिको लोहोरी गाउँला, भोकको त कुरै नगर कान्छा, भोकको त कुरै नगर कान्छा, वनभरि पाकेका गिट्ठा भ्याकुर र अङ्गेरी खाउला, यही झुल्कन्छ अनन्त सम्भावनाको झुल्के बिहानी, यही झुल्कन्छ अनन्त सम्भावनाको झुल्के बिहानी, शान्ति बसन्त भएर लटरम्म फुल्छ हाम्रै आँगनमा, पर्दा उगारेर बादल मुस्कुराउँछ हाम्रै आकाशमा, जुन हाँसेको सगर यहीँ छ, जुन हाँसेको सगर यहीँ छ, नागी फाँटमा बाउसे गर्ने पहाड जत्रो रहर यहीँ छ, कहाँ भेट्छौ त्यहाँ कमिलाको ताती, कहाँ भेट्छौ त्यहाँ कमिलाको ताती, जुनकुरी झुल्किएको गहिरो साँझ कहाँ देख्न सक्छौ त्यहाँ, नभेट्न सक्छौ हरियाली वन जहाँ चराचुरुङ्गीको सुरिलो चिरबिर सुनिरहेको होस्। सहर कोलाजमा आफूलाई उभ्याउँदो छ प्रत्येक पल, सहर कोलाजमा आफूलाई उभ्याउँदो छ प्रत्येक पल, षड्यन्त्रको प्रदूषणले ऐठन भएको छ सहर, विलासिताको मादकताले मातिएको छ सहर, मैले त भनेकै थिएँ कान्छा सहर नजाऊ, अपूर्णताको आकांक्षाले हाँस्दो छ सहर, जीवनको ऋतु ताछेर बाँच्दो छ सहर, मैले त भनेकै थिएँ कान्छा सहर नजाऊ।
नजाऊ। सहर नजाऊ।
धन्यवाद।
हजुर, एकपछि अर्का कविताहरू शक्तिशाली छन्। अन्तिम कुमारी रात यो कविता सङ्ग्रहमा धेरै पछि एकदमै निखारिएर खारिएर कविको साधनापछि जन्मिएको एउटा कृति हो अन्तिम कुमारी रात। तपाईँ हामीले पढ्नै पर्ने कृति छन्। यो बसाइमा केही कविता अंश मात्रै हामीले उठाउने प्रयास गरेका छौँ र बाँकी यही कृति पढ्नै पर्नेछ। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, भर्खरै छिरे जस्तो लाग्छ होइन। हामी अब भने साँच्चै यो बसाइबाट बिदा माग्ने बेला भइसकेको छ।
हजुर,
हिजो साहित्य चौतारी, भेटघाट चौतारी आदि इत्यादि कार्यक्रमहरूमा छिर्दै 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 हो आज लीला अनमोल निकै माथि पुग्नु भएको छ होइन, एउटा हाइट प्राप्त गरिसक्नु भएको छ।
तिनको एउटा बेग्लै इतिहास। म यहीँ छु। हजुर।
मैले जीवनका धेरै आयामहरूमध्ये एउटा यो साहित्य पाटो मात्रै केलाउने, थोरै अंश मात्रै उक्काउने पनि प्रयास भएन यो बसाइमा।
हजुर।
धेरै अधुरा छन् होइन, यो तपाईँसँगका धेरै बसाइहरू अधुरा छन् र फेरि अन्त्य हुने तर्खरमा होला कुनै बसाइमा, पक्कै अन्त्य त नहोला। र तमाम टेलिभिजन हेरेर बस्ने दर्शकहरू हुनुहुन्छ, हामी चाडबाडको मुखमा पनि छौँ, सिङ्गो संस्था हाँकिराख्नु भएको छ तपाईँ आफू पनि।
हजुर,
अन्तिममा केही भन्न बाँकी छ भने म यो अवसर प्रदान गरिरहेछु।
जीवन भन्न बाँकी धेरै चिजहरू हो होइन, जीवन भन्न बाँकी धेरै चिजहरू हो।
हो, कवितामै आउँछ जस्तो छ।
जीवनको अन्त्य भनेको त्यति बेला हो जति बेला हामी घाटमा हुन्छौँ।
हो हो,
पूर्णता भन्ने चिज जीवनमा छँदै छैन।
छैन।
जीवन भनेकै अपूर्ण पनि हो।
हो
हामी फेरि जोडिनेछौँ कुनै दिन यदि रह्यौँ भने।
हो,
यो जोडाइ, यो बसाइ वास्तवमा यहाँभन्दा सुन्दर हुने कुनै ठाउँै छैन। जीवनमा यो अपूर्ण जस्तो महसुस भइरहनु चाहिँ सबैभन्दा आनन्दीको पल रहेछ। तपाईँलाई यो कुराकानी सधैँ अपूर्ण लागिरहोस्, यसको मतलब हामी भेट हुन पाइरहौँ भन्ने सुन्दर आशय मेरो भन्न जति थियो वास्तवमै आजको बसाइमा सकिएको छ, होइन?
आइरहँ। हजुर
चिन्ता नलिनुहोस्, फेरि हाम्रो अर्को बसाइमा अर्का नयाँ विषयहरूमा हामी गफ गर्नेछौँ।
हजुर।
तपाईँको जुन कार्यक्रम सञ्चालन छ, यो कार्यक्रमले सधैँ निरन्तरता पाइरहोस्। समाज परिवर्तनका निम्ति तपाईँले साहित्यबाट गर्नुभएको यो योगदान वास्तवमै यो प्रशंसा गर्न लायक योगदान छ। यो कार्यक्रमबाट धेरै दर्शकहरूले लाभ उठाउनुहोस्। सुन्नु, हेर्नु र पढ्नु जीवनका मुख्य पाटाहरू हुन्। त्यो चिजलाई मनन गर्नुहोस्। आज यसरी मलाई यो सञ्चार क्षेत्रबाट बोलाएर आफ्ना कुराहरू राख्ने, आफ्ना सृजनाहरू सुनाउने मौका दिनुभएको छ। कविताकै लयबाट सम्पूर्ण मेरा प्यारा दर्शकहरूलाई शिर निहुराएर नमस्कार, धन्यवाद अनि शुभकामना, शुभेच्छा। जीवनमा कहिल्यै अँध्यारो अनुहार नहोस् तपाईँको। भगवान दुर्गा माताले सबैको कल्याण गर्नुहोस्, सबैको जय होस्, सबैको शुभ होस्, कसैको अनुहारमा अँध्यारो भाव नआओस्। यो कार्यक्रमबाट म यही कुरा व्यक्त गर्न चाहन्छु। एउटा साहित्य लेख्ने, समाजको नेतृत्व गर्दै गर्ने मानिसको यो सुन्दर हृदयबाट यही कुरा अभिव्यक्त गर्छु र यसरी मलाई यो कार्यक्रममा बोलाएर आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा विशेषतः दिलीपजी, तपाईँ म प्रति सधैँ नतमस्तक हुनुहुन्छ।
हो
कोही मान्छेमा त्यस्तो हिम्मत हुँदैन जो अरूप्रति नतमस्तक होस्।
हो
हिम्मत त्यस्ता मान्छेहरूले गर्छन् जसले आफू पनि राम्रो, जो आफू पनि राम्रो छ।
हो।
तपाईँमा त्यो राम्रो भाव सधैँ जागृत भइरहोस्। मेरो तर्फबाट तपाईँलाई पनि शुभेच्छा छ।
हजुर, हरेक कार्यक्रमहरूमा यसरी अरूलाई स्टेज प्रदान गरिरहने लीला अनमोल, म पनि उहाँको सामिप्यमा धेरै अगाडि एउटा रेडियो सेट कार्यक्रममा बसेको थिएँ, साहित्यिक भलाकुसारी भएको थियो। आज मैले अगाडि प्राप्त गरेँ। यो भलाइ अथवा भलाकुसारीका लागि, यो अवसरको लागि तपाईँलाई धन्यवाद दिँदै अब भने हामीले छुट्नुपर्ने भयो। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुर, भर्खरै तपाईँले कवि तथा गजलकार लीला अनमोलसँगको अन्तरङ्ग कुराकानी हेरिसक्नु भएको छ। अब भने अन्तिम खण्ड स्रष्टाको सिर्जना। आज हामीसँग यी स्रष्टाहरूका सिर्जना रहेका छन्।
उफ, प्रयोगको लागि मात्र खोलियो मेरो द्वार। उफ, प्रयोगको लागि मात्र खोलियो मेरो द्वार र बाहिर निकालिए म अंश अंशमा आफ्नै अङ्गसँग अङ्ग काटिएर। उफ, प्रयोगको लागि मात्र खोलियो मेरो द्वार र बाहिर निकालिए म अंश अंशमा आफ्नै अङ्गसँग अङ्ग काटिएर पटक पटक हजारौँ पटक रोजाना मेरो मालिकबाट, रोजाना मेरो मालिकबाट। यसरी यसरी सकिँदै गएँ म, यसरी यसरी सकिँदै गएँ म। सकिए पनि बेसरी निचोरियो मलाई, मेरो देहमा रहेको केही अंश पनि राखिएन र अन्तत काटियो मलाई, पुछियो र रित्याइयो, राखिएन, राखिएन मेरो अस्तित्व र फालियो बाहिर निकालेर फोहोरको डङ्गुरमा। धड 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 धम धडाम। आह आह, कस्तो भयानक सपना, वास्तविकतामा आधारित टुथपेस्ट अर्थात् दन्तमञ्जनको बकपत्र, टुथपेस्ट अर्थात् दन्तमञ्जनको बकपत्र। ओह ओह, साँच्चै साँच्चै त्यस्तै जीवन बाँचिरहेको बिताइरहेको म म म म अर्थात् एक साधारण जनता, म अर्थात् एक साधारण जनता।
कविताको शीर्षक मैले केही दिन सकिनँ आमा। कविता यसरी सुरु हुन्छ। आमा, मलाई त्यो गर्भमा राखी 9 महिनाका एक एक कष्टप्रद दिनहरू कटायो। मलाई त्यो गर्भमा राखी 9 महिनाका एक एक कष्टप्रद दिनहरू कटायो। दुःख र दर्दले मुटु छिया छिया परे पनि मुस्कान ओकली त्यो दिलमा अटायो। त्यो स्मृति झलझली आउने गर्छ आमा, जब तिमी मलाई काखमा राखेर लैलै छोरी सुस्केर हाल्दथ्यौ।
त्यो स्मृति झलझली आउने गर्छ आमा, जब तिमी मलाई काखमा राखेर लैलै छोरी सुस्केर हाल्दथ्यौ। मेरो त्यो थोरै हलचल अनि खिस्स मुस्कानले तिमीमा कति खुसी छाउँथ्यो। मलाई हेरेरै तिमी हाँस्दथ्यौ, तिम्रा दुःखलाई कतै टाढा फाल्दथ्यौ। अझै याद छ आमा, मलाई पिठ्यौमा बोकेर पर पँधेरीमा जान्थ्यौ। अझै याद छ आमा, मलाई पिठ्यौमा बोकेर पर पँधेरीमा जान्थ्यौ, मलाई खुवाउँथ्यौ, तिमी भोकै रहन्थ्यौ। आमा, दिनरात मलाई कम्मरमा बाँधी त्यो बर्खे भेलको खहरे खोला कसरी तर्यौ, घाँस र दाउराका भारीमाथि मलाई बोकेर उकाली ओह्राली गर्थ्यौ, त्यो कहाली लाग्दो तारे भिर वारपार कसरी गर्यौ? गर्यौ आमा, मलाई हुर्काउन तिमीले धेरै दुःख गर्यौ, मेरा हर इच्छा पुरा गर्न तिमी सधैँ अघि सर्यौ। जब मेरो समय आयो तिम्रो गुणको ऋण तिर्न म भावविहाल छु आमा, मैले केही दिन सकिनँ। आमा, तिमी भन्छौ छोरी धेरै अघि बढी मलाई खुसी देऊ है। आमा, तिमी भन्छौ छोरी धेरै अघि बढी मलाई खुसी देऊ है। म सुन्दर सपना सजाएर कतै हिँड्दैछु आमा, तिमीलाई विश्वास दिलाउन मन छ, तर आमा यो विकृत दुनियाँमा मेरो जिन्दगीको त सुरक्षा भरोसा छैन, तिम्रा ती आशा र सपनालाई कसरी भरोसा दिलाउँ म? उज्जवल भविष्य बनाउने सपना त छन् नि मेरा पनि, उज्जवल भविष्य बनाउने सपना त छन् नि मेरा पनि, तर आमा विद्यालय जाँदा बाटोमै म सुरक्षित छुइनँ। विद्यालयका कक्षा कोठै हामी छोरीका लागि सुरक्षित भएनन्, शिक्षकबाटै जबरजस्ती करणी खेप्नु परेका दृष्टान्त नभएका होइनन्। फितलो छ कानुन यहाँ महिलाका हक अधिकार कागजका पन्नामै सीमित। फितलो छ कानुन यहाँ महिलाका हक अधिकार कागजका पन्नामै सीमित। राष्ट्रपति महिला भएकै देशमा दिनानुदिन महिला हुँदैछन् पीडित। निर्मला पनि त सुन्दर सपना सँगालेर अघि बढ्दै थिए, निर्मला पनि त सुन्दर सपना सँगालेर अघि बढ्दै थिए, तर फर्केर आइन। मानवको रूपले जन्मिएका राक्षसले विक्षिप्त बनाई मारे उनलाई। 4 वर्ष लागिसक्दा अझै न्याय पाइन। आमा, म सानी छँदा छोरी ठुली भएर केही गर्छे भन्ने तिमीलाई आश थियो, तर जब म हुर्कँदै फक्रदै फुल्दै गएँ, मेरो जवानीले त मात्र तिमीलाई त्रास दियो। आमा, म बाटामा हिँड्दै गर्दा मेरा फरिया चोली लुछिन्छन् च्यातिन्छन्, म कसरी जिउँ? तिम्रा मनमा पीर र आँखामा आँसु बाहेक केही रहेनन्, म के दिउँ? सबै व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक छ, सबै व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक छ। अनि कुनै पुरुष आउँछ, नारीलाई विक्षिप्त बनाई मारेर जान्छ। नारीको सम्मानपूर्वक बाँच्न पाउने हक उसले खोसेर लान्छ अनि उसले सम्मानपूर्वक जिन्दगी जिउन पाउँछ। अरे वाह नेपालको कानुन! संसारमा यस्ता देश छन् जहाँ बलात्कारीलाई फाँसी छ, अनि नेपाल एउटा यस्तो देश छ जहाँ पीडितलाई न्याय छैन, अपराधीलाई हाँसी खुसी छ। अब बलात्कारीलाई मृत्युदण्ड हुनैपर्छ, अब बलात्कारीलाई मृत्युदण्ड हुनैपर्छ। जेलमा त जान्छ, बस्छ, खान्छ, छुट्छ, झनै उसको मनोबल बढ्छ। कानुनमा परिमार्जन ल्याउनुपर्छ अब, कानुनमा परिमार्जन ल्याउनुपर्छ अब। अन्याय, अत्याचार, हिंसा सहेर बसिन्न। नारीको अस्तित्वलाई ध्वस्त बनाउने बलात्कारीलाई सम्मानपूर्वक बाँच्न पाउने हक दिन सकिन्न। जबसम्म कानुन परिमार्जन हुन्न तबसम्म हामी महिला खुलेर बाँच्न सकिन्न। अब नयाँ आयाम ल्याउनुपर्छ नारीहरू, अब नयाँ आयाम ल्याउनुपर्छ नारीहरू। सधैँ आमाका आँखामा आँसुका ढिका देख्न सकिन्न। थाहा छैन आमा कति समय लाग्छ यो कानुन परिमार्जन हुन, थाहा छैन आमा कति समय लाग्छ यो कानुन परिमार्जन हुन। त्यतिन्जेललाई माफ गर है आमा, मैले आफ्नो अस्तित्व दाउमा लाएर केही दिन सकिनँ। त्यतिन्जेललाई माफ गर है आमा, मैले आफ्नो अस्तित्व दाउमा लाएर केही दिन सकिनँ। धन्यवाद।
हजुर, स्रष्टाको सिर्जना सँगसँगै अब भने हामीले कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका निम्ति सूर्योदय टेलिभिजनको फेसबुक पेजमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को साता यही समयमा हामी सुसेली संवाद लिएर आउनेछौँ। यो अङ्कबाट हामी बिदा माग्न चाहन्छौँ। नमस्ते, शुभ साता।